नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म हुने भएको छ। लामो रस्साकसीपछि अन्तत सहमति जुटाउँदै नेपाली कांग्रेसको सिंगो कार्य समिति आगामी पुसमा नियमित महाधिवेशन गर्ने निर्णयमा पुगेको हो। अढाई महिनादेखिको विवादलाई चिर्दै कांग्रेस केन्द्रीय समितिले नियमित महाधिवेशनको कार्यतालिका ल्याएको छ। एक रिपोर्ट।
सोमबार पार्टी कार्यालय सानेपामा बसेको पार्टी केन्द्रीय समिति बैठकले 15औं महाधिवेशन गर्ने मितिसहितको कार्यतालिका सर्वसम्मतिले पारित गरेको हो। लामो छलफलपछि सोमबार सम्पन्न केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा पार्टीको 15औं महाधिवेशनको मितिसहितको कार्यतालिका तय गरेको प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। कार्यतालिकामा गाउँ अधिवेशन पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन पुस 17 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधिसभा क्षेत्रीय अधिवेशन पुस 21 गते, सातवटै प्रदेश अधिवेशन पुस 23 र 24 गते सम्पन्न गरिने उल्लेख गरिएको छ।
लामो छलफलपछि नेपाली कांग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
कांग्रेसले सो महाधिवेशनका लागि विधान मसौदा समिति, क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति र केन्द्रीय निर्वाचन समिति पनि बनाउने निर्णय गरेको छ। पार्टीका सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आपसी परामर्श गरेर ती समितिहरूको गठन गर्ने पनि निर्णय गरिएको प्रवक्ता महतले जानकारी दिनुभयो। सोमबार पार्टी सभापति शेरबहादुर देउवाले संस्थापन पक्षका असन्तुष्ट नेताहरूलाई पुसभित्रै महाधिवेशन गर्ने कार्यतालिका सर्वसम्मत पारित गर्न निर्देशन दिएसँगै यो गाँठो फुकेको हो। 23 र 24 गते भदौको जेनजी आन्दोलनपछि महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा कांग्रेसभित्र 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचन अघि नै नियमित महाधिवेशनको माग जोडसँग उठेको थियो। पार्टीको संस्थापन पक्ष त्यसमा सहमत नदेखिएपछि संस्थापन इतर पक्षले विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गरेको थियो। 14औं महाधिवेशनका झण्डै 55% प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरेको निवेदन असोज 28मा केन्द्रीय कार्यालयमा दर्ता भएको थियो। त्यसपछि पार्टी विशेष कि नियमित महाधिवेशन भन्ने विवादलाई लिएर दुई कित्तामा बाँडिएको थियो। संस्थापन पक्षमा रहेका पूर्व पदाधिकारीहरूले फागुनको निर्वाचन अघि महाधिवेशन सम्भव नै नरहेको भन्दै आगामी वैशाखमा गर्नुपर्ने विकल्पसहित तत्काल नियमित र विशेष दुवै प्रस्ताव खारेज गरेको थियो। कांग्रेस विधानमा कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने अवस्था रहेको छ। त्यसकारण आगामी पुसको 28 गतेभित्र जसरी पनि विशेष महाधिवेशन गर्नै पर्ने दबाव कांग्रेसमा रहेको थियो। तर विशेषमा जाँदा पार्टी विभाजन हुने जोखिम रहेको भन्दै कार्यवाहक सभापति खड्का लगायतले सहमतिको प्रयास निरन्तर गरिरहेका थिए। उपचार सकेर सिंगापुरबाट फर्किएपछि सभापति देउवाले नै असन्तुष्ट नेताहरूलाई बोलाएर पटक पटक छलफल गरी पुस अन्तिममा नियमित महाधिवेशनका लागि मनाएका हुन्। माउन्टेन समाचारका लागि राजनीतिक ब्युरो।